4 महिना अघि नेकपा एमाले माओवादीसँग हात मिलाउँदै सरकारमा सहयात्रा सुरु गरेको थियो। एमाले र माओवादीको त्यो मिलनको बेला एमाले नेताहरू एकहोरो शैलीमा भन्ने गर्थे, अब यो समीकरण 84सम्म ढुक्कले चल्नेछ। 84सम्म ढुक्कले चल्ने भनेर गरेको बाचा 4 महिना पनि एमाले टिकाएन। प्रतिपक्षी नेपाली काङ्ग्रेससँग अनौठो ढङ्गले 7 बुँदे सहमति गरेको भन्ने सुनियो। तर त्यो 7 बुँदे सहमतिमा काङ्ग्रेस एमाले मिलेर देश बनाउने भन्ने लेखिएको छ कि महाकाली जस्तै अर्को सन्धि गर्ने भनेर लेखिएको छ, जनताले अह थाहा पाएका छैनन्। काङ्ग्रेस र एमाले मिलेपछि एमालेका नेताहरूले अब राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भनिरहेका छन्। आश्चर्यजनक कुरा के छ भने नेपालको संविधानमा राष्ट्रिय सहमतिको सरकारबारे केही लेखिएको छैन। संविधानले पनि नचिन्ने राष्ट्रिय सहमतिको सरकार कस्तो रूप रङ्गको हुन्छ र यसका विशेषता के कस्ता हुन्छन् भन्ने यो देशका सर्वसाधारण जनताको कुरा छाडौँ, कानुन र संविधानका विज्ञलाई पनि अह अत्तो पत्तो छैन। एमाले प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएर असार 19मा मन्त्रीहरूले राजीनामा पनि दिइसकेका छन्। अहिले प्रचण्डको साथ नछाड्नेमा चाहिँ नेकपा एस र रासोपा मात्रै बाँकी छन्। अर्थात् यी दलहरूले सम्भवतः 84सम्म आफूलाई प्रतिपक्षकै लाइनमा राख्ने निश्चय गरेका छन्। जब एमाले सरकारलाई दिएको समर्थन फिर्ता लियो, त्यसपछि प्रधानमन्त्री प्रचण्डले संविधानमा भएको प्रावधान बमोजिम संसद फेस गर्ने बताएका छन्। यही असारको 28मा विश्वासको मत माग्ने भनेर समय पनि लिइसकेका छन्। प्रधानमन्त्रीले संसदमा विश्वासको मत माग्ने निश्चय गरिसकेपछि नेपालको संविधान अनुसार नै अबको केही दिनमा प्रचण्डको सरकार रहने वा ढल्ने कुराको फैसला हुँदैछ। सत्तारूढ दल मध्ये कुनै दलले समर्थन फिर्ता लिँदैमा राजीनामा दिनैपर्छ भनेर कहीँ कतै पनि लेखिएको छैन। अचम्म लाग्दो कुरा के छ भने नेकपा एमालेका सांसदहरू अहिले संसदमा एकहोरो भनिरहेका छन्, प्रधानमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्ने अधिकांश एमालेका सांसदहरूले सुरुमा बाढी पहिरोले जनता समस्यामा परेको भनेर कुरा निकाले अनि अन्तिममा गएर राजीनामा मागे। एक होइन, दुई होइन, सबैजसो एमालेका सांसदहरूको बोलीको शैली हेर्दा यस्तो लाग्छ कि यिनीहरू सत्ताको यति भोका छन् कि अब 3-4 दिन पनि ढिलो हुँदा सबै खान नपाएर मरिहाल्नेछ। एकपटक यी एमाले सांसदको एकहोरो एक स्वरको अलाप विलाप सुनौ त।
अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गरेर दुई तिहाई समर्थन प्राप्त भइसकेको स्थितिमा रहेको सरकार गठन गर्ने प्रक्रियालाई सहज तुल्याएर मार्ग प्रशस्त गर्नको लागि यो आकस्मिक समय मार्फत अनुरोध गर्न चाहन्छु।
यो फ्लोर टेस्ट गर्न पर्छ र सम्मान्य सभामुख महोदय, फ्लोर टेस्ट भएको छैन र सरकार पक्षमा कति प्रमुख प्रतिपक्षमा सरकारभन्दा यता प्रतिपक्षमा कति फ्लोर टेस्ट यही होइन र यो कुरा बुझेर राजनीति इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि सम्मान्य प्रधानमन्त्रीज्यूले लामो समय नलिकन मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ।
त्यसै पनि आज असार 24 भइहाल्यो। असार 28मा प्रधानमन्त्रीले विश्वासको मत लिने भनेकै छन्। यो 4 दिन प्रधानमन्त्रीको कुर्सीमा प्रचण्ड बस्दैमा कुनै चमत्कार भइहाल्ने होइन। 4 दिनसम्म एमाले सत्ता बाहिर रहँदा पनि केही बिग्रिहाल्ने पनि होइन। तर 4 दिनपछि पाइने सत्ता 4 दिन अघि नै चाहियो भनेर यो रुवाबासी, यो अलाप विलाप निकै अनौठो छ। काङ्ग्रेस र एमाले साँच्चै मिल्ने हो भने 84को के कुरा, त्यसपछिको 5 वर्ष पनि यिनीहरूले सत्तामा हालीमुहाली गर्न सक्छन्। तर अहिले एमालेका नेताहरू सत्तामा जान ढिलो हुँदा खानै नपाएर मर्न लागियो, जसरी पनि मलाई सत्ता नै चाहिन्छ, सत्ता बिना बाँच्न गाह्रो भयो भन्ने शैलीमा प्रस्तुत भइरहेका छन्। यो रुवाबासी, यो रोदन, यो पीडा, यो छटपटी, यो अत्यास देख्दा लाग्छ हाम्रो देशका राजनीतिक दलहरूको एकमात्रै मिसन भिजन भनेकै सत्ता हो। यिनीहरूलाई तिमी बाँचुन्जेल नेपालको राजकीय सत्ता तिम्रै हो भनेर कसैले भनिदिने हो भने यिनीहरूले देशै जिम्मा लगाइदिन बेर छैन। यदि यस्तो होइन भने संविधान बमोजिम प्रधानमन्त्रीले विश्वासको मत लिन्छु, संसद फेस गर्छु भन्नु त विधि र प्रक्रिया बमोजिम नै हो नि, होइन र? यो संवैधानिक प्रक्रिया चलिरहेकै बेला एमालेका सांसदहरू चाहिँ विधि प्रक्रिया चाहिँदैन, पहिले सत्ता चाहियो भनेर किन यस्तो हरकत गरिरहेका छन् त? संसदका दुई परस्पर विरोधी शक्ति एमाले र काङ्ग्रेसको यो मिलन सत्ताको लागि चुहिएको र्याल हो भन्ने कुरामा कुनै शङ्का भएन। कुनै बेला पूर्व पञ्चहरूको राप्रपासँग 9-9 महिनाका लागि आलो पालो गर्दै सरकार बनाउने गर्थे काङ्ग्रेस एमाले। सत्ता ढाल्ने बनाउने भन्दा अर्को कुनै राम्रो काम नेपालका राजनीतिक दलहरूबाट देख्न, सुन्न र भोग्न नेपाली जनताले कहिले पाउने हुन्?